के तपाईलाई थाहा छ सामाजिक सुरक्षा कोषको मन्थली प्रिमियम तिर्दाखेरि 10% सम्म छुट पाइन्छ? त्यो कसरी म यस भिडियोमा जानकारी दिनेछु। भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला। नमस्ते साथीहरू, तपाईहरुलाई यस युट्युब च्यानलमा स्वागत छ। साथीहरू, च्यानलमा नयाँ हुनुहुन्छ भने भिडियोलाई एक लाइक गर्नुका साथसाथै च्यानललाई सब्स्क्राइब गर्न नभुल्नुहोला। साथीहरू, कति महिनाको प्रिमियम तिर्दाखेरि छुट पाइन्छ र आइएमई पेबाट कसरी प्रिमियम तिर्ने र सबमिसन नम्बर कसरी लिने। साथीहरू, तपाई आफ्नो कुनै पनि ब्राउजरमा जानुहोस् र सर्च बारमा गएर social security fund in Nepal type गरेर लगइन गर्नुहोस्। यसमा सर्च गरिसकेपछि सामाजिक सुरक्षा कोषको यस्तो इन्टरफेस खुल्छ। यहाँ सोसियल सेक्युरिटी फन्डमा भनेको छ सामाजिक सुरक्षा कोष, नयाँ दर्ता, रोजगारकर्ता पोर्टल, योगदानकर्ता पोर्टल। हामी यहाँ योगदानकर्ता पोर्टल हामीले पहिले दर्ता गरिसकेका छौँ। यसमा साथीहरू तपाईँले युजर नेम र पासवर्ड राख्नुपर्ने हुन्छ। यो कसरी राख्ने भन्ने तपाईँलाई जानकारी छैन भने मैले भिडियो बनाएर अगाडि नै राखेको छु, आई बटनमा पनि राखिदिनेछु, त्यो हेर्नु होला। यहाँ पासवर्ड र तपाईँको युजर नेम हालेर लगइन गर्ने। लगइन भइसकेको छ। लगइन भइसकेपछि साथीहरू तपाईँ यहाँ हाम्रो ड्यासबोर्डमा हुन्छ। ड्यासबोर्डमा हामीले 2 महिनाको तिरिसकेका छौँ। मैले पहिला 2 महिनाको तिरिसकेको। यहाँ कति टोटल कन्ट्रिब्युट मन्थ देखाइरहेछ, 2 महिना पैसा कति हो भने त्यो देखाइरहेछ। यहाँ गेट सबमिसन नम्बर भन्छ। यहाँ नयाँ सबमिसन नम्बर लिनुपर्ने हुन्छ। तपाईँले प्रत्येकचोटिको प्रिमियम तिर्दा नयाँ चाहियो है। तपाईँ कतिपय साथीहरू म नै झुकिएर थिएँ पहिला। यहाँ नयाँ सबमिसन नम्बर लिएँ। यहाँ साथीहरू मैले पहिला नै सबमिसन नम्बर लिइसकेको भएर यहाँ मैले आफ्नो सबमिसन नम्बर राखेँ, किनकि यो पहिला रेकर्ड गर्दा भएन र यो पछाडि सबमिट गरिसके पछाडिको मैले तपाईहरुलाई यहाँ रेकर्ड गरेर देखाउन गइरहेको छु। यो सबमिसन नम्बर चाहिँ साथीहरू तपाईले फोटो खिचेर अथवा लेखेर राख्नु होला, किनभने तपाईलाई पछाडि पैसा तिर्न काम लाग्छ। यहाँ सबमिट लगइन गरिसकेपछि यस्तो आइरहेछ साथीहरू। यहाँ 7 महिनाको अलरेडी तिरिसकेको छ। यहाँ 7 महिनाको सरी सबमिट गरिसकेको छ, पैसा तिर्न बाँकी छ। यहाँ कति पर्सेन्ट छुट भन्दाखेरि 10% छुट चाहिँ त्यसमा केमा दिने भन्दाखेरि तपाईँले कन्ट्रिब्युट गर्नुभएको इन्सुरेन्सको कति पर्सेन्ट हो, कति रकम हो, त्यसको 10% मात्रै हो है। यसमा नझुकिनु होला, म पनि झुकेको थिएँ पहिला। इन्सुरेन्समा जाने पैसाको 10% मात्र यहाँ छुट 500 कति छ मैले 7 महिनाको तिर्दाखेरि। यहाँ टोटल अमाउन्ट 15,588 कति छ। यति भइसके साथीहरू यो 7 महिनासम्म ढुक्क भयो, त्यो पहिला फेरि फेरि तिर्न नि परेन। यहाँ सबमिट भइसकेको छ। यो कसरी गर्ने भनेर मैले भिडियो पहिल्यै बनाएको छु, त्यहाँ पनि गएर हेर्नु होला। र साथीहरू आइएमई पेबाट कसरी तिर्ने त एसएसएफ को पैसा, यहाँ लगइन गर्नुहोस् आइएमई। मेरो यहाँ लगइन गरेँ। लगइन गरिसकेपछि तपाईँले यहाँ तल स्क्रोल गर्नुहोला गभर्मेन्ट पेमा, यहाँ धेरै छ नि, यहाँ मैले त्यतिकै देखाइरहेको छु। गभर्मेन्टमा पेमा थिचिसकेपछि तल छ सोसियल सेक्युरिटी फन्ड। यहाँ सबमिसन नम्बर अघि मैले राख्नु भनेको सबमिसन नम्बर यहाँ राख्नु, टाइप गर्नु होला। सबमिसन राखेपछि यहाँ तल आइडी छ। आइडी यो तपाईँले एसएसएफ लगइन गर्दाखेरि पहिला दिएको हुन्छ। यहाँ यति रकम भनेर आएको छ। यहाँ नेक्स्टमा थिच्नुहोस्। नेक्स्टमा थिचिसकेपछि यति नम्बर काट्ने, ए कति यति अमाउन्ट काट्ने र 9 रुपियाँ कति चार्ज काट्ने भनेको छ। यहाँ फेरि कन्टिन्यूमा थिच्नुहोस् एरोमा र तपाईँको ट्रान्जेक्सन पिन राखेर, यहाँ चाहिँ मेरो फिङ्गरिङ भएकोले फिङ्गरिङ राखेर रिक्वेस्टिङ सक्सेसफुल। तपाईँले यहाँ एड टु गर्न पनि सक्नुहुन्छ, क्लोज गर्न सक्नुहुन्छ। यहाँ आइसकेपछि साथीहरू ड्यासबोर्डमा हाम्रो कलेक्सन सक्सेसफुल्ली भइसकेको छ 13,655। कन्ट्रिब्युट अघि 2 महिना मात्रै थियो, यहाँ अहिले 9 महिना देखाइसकेको छ। यसरी नै तपाईँ पनि गर्न सक्नुहुन्छ। धन्यवाद।